कलेजमै पढिरहेको थिएँ म। एकचोटि ओशोको त्यो बेला किताबहरू एकदम सस्तो थियो, हाम्रो प्रकाशन थिएन, मोतीलाल बनारसी दासले छाप्नुहुन्थ्यो किताब। बम्बेको एउटा प्रकाशक, बनारसको प्रकाशक हुनुहुन्थ्यो, ओशोको प्रेमी। अनि किताबको मोल पनि 2 रुपियाँ, 4 रुपियाँ, 3 रुपियाँ यस्तै हुन्थ्यो। पहिलो किताब जिन खोजा तिन पाइया म कलेजमै हुँदाखेरि छापियो, त्यसको दाम थियो 20 रुपियाँ। हामीले ठुलो विरोध गरेँ, 20 रुपियाँ किताब कसरी किन्ने भनेर। उहाँलाई पनि मैले चिठी लेखेँ, यत्रो मोटो किताब 20 रुपियाँ दाम थियो त हाम्रो लागि त्यो बेला 20 रुपियाँ धेरै था होइन। 2 रुपियाँको किताब मैले एउटा इङ्ग्लिसमा भगवान्को किताब आएको थियो, सायद त्यो वुडल्यान्डमा भगवान् हुनुहुन्थ्यो, भगवान्को साइलेन्ट एक्सप्लोजन भन्ने किताब छ, त्यसको एउटा एक लेक्चर छ, flight of alone to the alone. त्यो मोतीलालले छाप्नु भएको थियो, 2 रुपियाँ त्यसको मोल राख्नु भएको थियो। त मैले किनेर ल्याएको थिएँ। बेलुकामा खाना खाएपछि यस्तै राति कोठामा, त्यो सानो छ, त्यो लेक्चर 16-17 पेजको छ, त्यो आधा घन्टामा पढिन्छ। आधा घन्टामा पढेपछि त मेरो त्यस्तो मात लाग्यो, यस्तो खुसी भयो, यस्तो पनि किताब हुनसक्छ, यस्तो पनि ज्ञान हुनसक्छ, अब म के गरौँ के गरौँ भयो मलाई, होइन। अटाउँदै अटाएन कि पचाउँदै पचाएन। अनि मेरो मिल्ने साथी हुनुहुन्थ्यो, क्लास फेलो, अहिले बिहारको चिफ मिनिस्टर हुनुहुन्छ नीतिश कुमार, होइन, मेरो खुब मिल्ने साथी हुनुहुन्थ्यो। ऊ सुतिरहेको थियो, उसलाई गएर उठाएँ मैले, सुतिसकेको थियो। ऊ सुन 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 हेर हेर के भनेको सुनाएको एक दुई पेज, ल ठिक छ ठिक छ, सुत्न दियो मलाई, भोलि सुनौँ ल। अनि जति मेरा मिल्ने साथीहरू थियो, मलाई यति आनन्द भयो कि त्यो अटाउँदै अटाएन आनन्द। 10 जना 15 जना साथीलाई मैले उठाएँ, होइन, ल सुन कस्तो भनेको छ उहाँले भनेर, सबैले ठिक छ ठिक छ भन्यो, होइन। भोलि रात 12 1-2 बजिसकेको थियो, राति भोलि कुरा गरौँला अहिले। मलाई त त्यो हटाउँदै हटाएन त्यो आनन्द, यस्तो त्यो सोपनहारको जुन स्थिति हो नि, मलाई त भगवान्को त्यो flight of alone to the lone साधारण लेक्चर हो, तर छुन्छ कहिलेकाहीँ, कुनै लेक्चरले यस्तो छुन्छ। अब के गरौँ के गरौँ, कोही सुन्नै मान्दैन, जसलाई भने पनि सुन्नै मान्दैन कोही, होइन। सबै राति भइसक्यो 2 बजी, म त निदै लाग्दैन एकदम, भगवान् यस्तो हो। अनि मैले सोचेँ यो अहिले राति यिनीहरू सुतिरहेछ, अहिले यिनीहरूले बुझ्दैन, बिहान उठेपछि यिनीहरूले बुझ्ला। त्यो किताब च्यातेर सबैको टेबल, हाम्रो होस्टेलमा स्टडी टेबल हुन्थ्यो भित्ताको, त्यो स्टडी टेबलको माथि भित्तामा म टाँस दिन्छु, त्यो उसले पागलपन हुन्छ नि, यो टेपले, सेलो टेपले बिहान उठेर पढ्छ अनि बिहान बुझ्छ भने मैले 2 रुपियाँको त किताब हो, फेरि भोलि अर्को किनौँला भनेर त्यसलाई पाना फालेर च्यातेर जो जो मसँग मिल्ने बुझ्ने साथी थियो सबैको टेबलमा गएर मैले सेलो टेपले टाँस दिएँ र नोट लेखिदिएर आएँ कि अहिले तिमी राति सुतिरहेको छौ, मैले डिस्टर्ब गर्न चाहदिनँ, बिहान उठेर पढ्नु तब तिमीले बुझ्छ यसमा के भनेको छ, होइन। It is out of the joy, होइन, पागलपन बुझ्दैन मान्छे जबसम्म कोही बुझ्दैन। अहिले मैले बोलिरहेको छु, तपाईँले कहाँ बुझिराख्नु भएको छ?